नेपाल आयल निगमले शुक्रबारदेखि बजारमा आधा सिलिन्डर ग्यास पठाउन थालेको छ। अब उपभोक्ताले 7.1 केजी तौल भएको आधा सिलिन्डर ग्यास किन्न पाउनेछन्। आधा सिलिन्डर ग्यासको मूल्य पनि साबिकको भन्दा आधा नै तोकिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको युद्धका कारण बजारमा ग्यास माग बढेको र आपूर्तिमा केही समस्या देखिएकाले सामान्य बनाउन यस्तो कदम चालिएको निगमको भनाइ छ।
नेपाल आयल निगमले माघदेखि नै सुरु भएको ग्यास अभावको समस्या तत्कालका लागि सम्बोधन गर्न आधा सिलिन्डर भरेर बिक्री गर्न उद्योगीहरूलाई निर्देशन दिएको छ। महिनौसम्म ग्यास नपाएर उपभोक्ताका चुलो समेत बल्न छाडेको भन्दै चर्को आलोचना हुन थालेपछि निगमले हतार हतार यस्तो निर्णय गरेको हो। उपभोक्ताले गत माघदेखि खाना पकाउने ग्यास अभाव झेल्दै आएकोमा पश्चिम एसिया तनाव चर्किँदै जाँदा अभाव झनै गहिरिएको छ। विशेष गरी गत मङ्सिरमा नेपालमा ग्यास आपूर्ति गर्ने भारतीय आयल निगमका रिफाइनरीहरूको मर्मत चलेका कारण बजारको माग अनुसारको आपूर्ति हुनै सकेन। अहिले फेरि उपभोक्ता ग्यासको जोहोमा लाग्दा माग अनुसार निगमले आपूर्ति गर्नै सकिरहेको छैन। उद्योग मन्त्रालयमा भएको सर्वपक्षीय बैठकमा उद्योगी व्यवसायीहरूले बजारमा 1 करोड 50 लाख भन्दा धेरै सिलिन्डर रहेको बताए। यी सबै सिलिन्डर एकैपटक बाहिर आउँदा माग धान्न नसक्ने देखेपछि सरकारले आधा सिलिन्डर दिएर अभाव तत्कालका लागि सम्बोधन गर्ने प्रयास गरेको हो। आयल निगमले प्रत्येक महिना 46 देखि 47 हजार टन ग्यास आपूर्ति भइरहेको जनाएको छ। पश्चिम एसियामा तनाव भए पनि भारतीय आयल निगमले अहिलेसम्म नेपालले मागे अनुसार नै आपूर्ति गरिरहेको निगमको दावी छ। तर अहिले भारतमा पनि ग्यासको हाहाकार भइसकेको छ। पश्चिम एसिया तनाव लम्बिएको अवस्थामा भारतीय आयल निगमले नेपालमा पनि कोटा तोक्ने सम्भावना बढेको छ। यस्तो अवस्थाले नाकाबन्दीको समयमा झैं अब आधा सिलिन्डरको उपाय अपनाइएको हो। निगमले पनि इन्धनको परनिर्भरता भन्दा विद्युतको खपत बढाउनु पर्ने विषयमा अघि बढ्न मन्त्रालय र नागरिकहरूलाई समेत सुझाव दिँदै आएको छ। सरकारले हरेक महिना माग अनुसारको आपूर्ति भइरहेको दावी गरे पनि बजार नियमनमा भएको लापरवाहीले झनै अभाव बढाएको स्पष्ट नै भइसकेको छ। 59वटा उद्योग भए पनि माग अनुसार आपूर्ति भएन। चुनावपछि बल्ल दैनिक कति ग्यास बिक्री भयो भन्ने विवरण उद्योगीसँग माग्न थालिएको छ। महिनौ ग्यास नपाउने समस्या चर्किएपछि सरकारले हतारमा आधा सिलिन्डर ग्यास बेच्ने निर्णय गरेको हो। आधा सिलिन्डर ग्यास बाँड्दा धेरैभन्दा धेरै उपभोक्ताको पहुँचमा ग्यास पुग्ने निगमको दावी छ। पहिले 1000 जनाले ग्यास पाउने ठाउँमा अब 2000 जनाले पाउने निगमको तर्क छ। यसका साथै आधा सिलिन्डर मात्रै वितरण गर्दा अनावश्यक रूपमा ग्यास थुपारेर राख्ने, स्टक गर्ने प्रवृत्ति पनि घट्ने निगमको अपेक्षा छ। आधा सिलिन्डर कसैले पनि स्टक गरेर नराख्ने र साँच्चीकै समस्या परेकाले मात्र आधा सिलिन्डर मात्रै किन्ने निगमको तर्क छ। यो निर्णयले बजारमा देखिएको ग्यास अभाव हट्ने र उपभोक्ताले सजिलै ग्यास पाउँछन् कि पाउँदैनन् हेर्न भने बाँकी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।